हामी लामो समयदेखि अहिलेको व्यवस्था, मुख्य गरेर अहिलेको चाहिँ राज्य प्रणालीको विरुद्धमा चाहिँ सङ्घर्ष गरेर आएको पार्टी र त्यो पात्र हौँ। देशको स्वाधीनतामाथिको खतरा बढेको छ, योबाट कसरी मुक्त गराउन सकिन्छ भन्ने बहस चाहिँ निर्वाचनमा सबैले गर्नुपर्छ भन्ने कुरा। र म आफैमा स्पष्ट के छु भने मैले एउटा राजनीति सुरुवात गर्दै गर्दा नै मैले बुझेको कुरा राजनीति चाहिँ सेवा गर्ने विषय हो भन्ने कुरा पहिलो मैले बुझेको कुरा थियो। र अर्को कुरा मैले राजनीति कति दिन गर्नु एउटा विषय हो, तर मैले राजनीतिलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ प्राप्त गर्ने साधनको रूपमा यसलाई प्रयोग गर्ने छैन।
नमस्कार, म भोटराज राई। आज 2082 माघ महिनाको 11 गते विप्लव नेतृत्वको नेकपा माओवादीको उदयपुर क्षेत्र नम्बर 2 का सङ्घीय प्रतिनिधि सभा सदस्य उम्मेद्वार युवा दुर्गा बहादुर तामाङ अनुरोध पूर्णपुष्टि स्टुडियोमा हुनुहुन्छ। शहीद परिवारका एक सदस्य, जनयुद्धकालमा शहीद बनेका इन्द्रलाल तामाङ प्रितमका भाइ, लामो समय माओवादी विद्यार्थी राजनीति गरेर 29 सालमा विप्लव नेतृत्वको माओवादीमा सक्रिय युवा हुन्। उदयपुर जिल्ला सचिवको भूमिकामा छन्। चुनावी प्रतिस्पर्धामा होमिएका छन्। यति बेला आखिर चुनावी प्रतिस्पर्धामा आउनु पर्यो किन? कुन तयारी र कस्तो अवस्थामा आएका छन्? उम्मेद्वारको चुनावी एजेन्डा के के छन् त? यी युवा उम्मेद्वारको चुनावी एजेन्डाहरू के के छन्? जनताको के कस्ता मुद्दाहरू बोकेर आएका छन्? अर्को कुरा, चुनाव बहिष्कारको अभियान चलाएर आएको उनको पार्टी अहिले चुनावमा होमिएको छ, यस्तो किन? यिनै सन्दर्भ र चुनाव विशेष कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्ते दाइ।
चुनावको उम्मेदवारी पहिलो हो,
हजुर, यो पहिलो
कस्तो लागिरहेको छ यो उम्मेदवारी दिइराख्दाखेरि, उम्मेदवारको रूपमा उभिँदाखेरि?
हो। यो स्वाभाविक हिसाबले एउटा लामो समयदेखि राजनीतिक एउटा नेता या कार्यकर्ताको हिसाबले काम गर्दै गरेको अवस्था र अहिले अब राज्यले गर्दै गरेको चुनावी मैदानमा उत्रिँदै गर्दा अलिक फरक अनुभूति स्वाभाविक हुने नै भइहाल्यो। र एउटा खुसी पनि छु र अर्को सँगसँगै अलि जिम्मेवारी बोध पनि फिल गरेको छु।
तपाईँको राजनीतिक लक्ष्य के हो? राजनीति गर्नु र यो उम्मेदवार बन्नु के रहेछ?
मुख्यतः राजनीति आफ्नो एउटा सेवा गर्ने साधन हो। त्यो भएको हिसाबले अहिले म एउटा निर्वाचन क्षेत्रको उम्मेदवार बन्दै गर्दा र उम्मेदवार बन्नुभन्दा अगाडिदेखि जसरी मैले एउटा राजनीति जीवन सुरुवात गरेँ, त्यसको लक्ष्य त्यो बेलादेखि नै मैले बनाएको लक्ष्य के हो भने पहिलो कुरा हाम्रो राष्ट्र कुनै न कुनै हिसाबले अहिले पनि स्वाधीन हुन नसकेको प्रत्यक्ष हामी अनुभूत गर्न सक्छौँ। र त्योबाट चाहिँ मुक्त गर्ने कुरा र राज्यलाई या देशलाई चाहिँ स्वाधीन बनाउने कुरा नै पहिलो प्राथमिकता भन्ने भइहाल्यो। र सँगसँगै थुप्रै पार्टीहरूले पनि अब नेपालको सन्दर्भमा सङ्घर्षहरू गर्यो अनि 7 सालदेखि अहिले अब चाहिँ 82सम्म आउँदाखेरि थुप्रै राजनीतिक पार्टीहरू नेपालमा स्थापित भए। उनीहरूले नयाँ नयाँ एजेन्डाहरू, मुद्दाहरू देश र जनताको मुक्तिको निम्ति अगाडि सार्यो र जनताले सबै पार्टीहरूलाई होइन तपाईँको चाहिँ समर्थन या सहयोग गर्यो र चाहिँ यो ठाउँमा अहिले मुलुक छ। तथापि जुन स्तरबाट जनताले अनुभूत हुने गरी परिवर्तन आउनु पर्थ्यो त्यो आउन सकेको छैन। त्यस हुँदाखेरि यसलाई यो जनताको चाहनालाई पूर्ण गराउनको निम्ति चाहिँ अहिले एउटा प्रकारले म निर्वाचनलाई पनि एउटा क्रान्तिको या राजनीतिको एउटा चाहिँ मोर्चा या साधनको रूपमा प्रयोग गर्ने गरी नेपाल कम्युनिस्ट पार्टी र चाहिँ म त्यसको उम्मेदवारको हिसाबले यो निर्वाचनलाई त्यसरी प्रयोग गर्दैछु।
मतदाताहरूलाई भोट माग्दै हुनुहुन्छ, एजेन्डाहरू के के लानु भएको छ?
हजुर,
जनताको मुद्दालाई हेरेर त लानुभएको छ होइन? जनताको मुद्दाहरू के देख्नु भएको छ र चुनावी एजेन्डा के छन्?
हो, यो प्रश्न एकदमै जटिल पनि र संवेदनशील पनि छ।
र यो अहिले हामी हुँदै गरेको निर्वाचन तपाईँको यो सामान्य एउटा निर्वाचनदेखि अर्को निर्वाचन हुने श्रृङ्खलाको रूपमा मात्रै मैले बुझेको छैन। र यो निर्वाचनलाई हामीले फरक ढङ्गले जनतालाई बुझाउनुपर्छ भन्ने पनि हाम्रो बुझाइ हो र त्यो दायित्व पनि छ। त्यसो हुँदाखेरि अहिले मुख्य गरेर हामीले तलको जनताको चाहिँ सामान्य विषयहरू केही अब बनाउने, केही दिने लिने विषय भन्दा पनि मुख्य गरेर अहिलेको निर्वाचन मार्फत या संसदमा जाने कुरा चाहिँ भिन्न कुरा हो। र यहाँ केही हामीले यहाँले नै लिनुभएको चाहिँ अन्तर्वार्तामा पनि केही उम्मेदवारहरूको विषयहरू सुने र उहाँले लिएको एजेन्डा र चाहिँ वरिपरि जनतालाई या आफ्नै निर्वाचन क्षेत्रको जनतालाई दिने विषयवस्तुहरू सुने र त्यो कुरा हामीलाई भन्न छैन। हाम्रो मुख्य कुरा के हो भने अहिलेको नेपालको संसदलाई जनताप्रति उत्तरदायी हुने, जनतालाई चाहिँ कसरी अहिलेको सङ्कटबाट चाहिँ अगाडि लान सकिन्छ भन्ने किसिमको नीति बनाउने थलोको रूपमा स्थापित गर्नु छ। यहाँहरूलाई थाहा छ, हामी लामो समयदेखि अहिलेको व्यवस्था मुख्य गरेर अहिलेको चाहिँ राज्य प्रणालीको विरुद्धमा चाहिँ सङ्घर्ष गरेर आएको पार्टी र त्यो पात्र हौँ। त्यसो हुँदा अहिले पनि हाम्रो निष्कर्ष के छ भने अहिलेको राज्य प्रणालीले देशको र जनताको सेवा गर्न सक्दैन भन्ने कुरामा अहिले पनि हामी क्लियर छौँ। त्यसो हुँदाखेरि मुख्य गरेर अहिलेको प्रणालीलाई बदल्ने कुरा नै अहिलेको यो चुनाव मार्फत पनि र हामीले गएर संसदमा उठाउने विषय पनि यो हुनेछ। र अहिलेको लोकतान्त्रिक गणतन्त्र जो भनेको छ, यो अहिलेको चाहिँ हामीले यसलाई के भनेको छौँ भने दलाल पुँजीवादी संसद व्यवस्था भनेको छौँ। यसको ठाउँमा समाजवाद या नेपाली विशेषताको समाजवाद स्थापना गर्नको निम्ति नै यो मुख्य हाम्रो उद्देश्य हुनेछ र हाम्रो बहस त्यतातिर केन्द्रित हुनेछ। र यसलाई चाहिँ चेन्ज गर्नुपर्ने अहिलेको दायित्व छ। किनभने सबै पार्टीहरू होइन, तपाईँको चाहिँ नेपाली हिजोको 7 सालदेखि चाहिँ आएको नेपाली कङ्ग्रेसदेखि लिएर अरू थुप्रै कम्युनिस्टहरू र सबै नेपालका पोलिटिकल पार्टीहरू चाहिँ समाजवाद भन्ने ठाउँमा छ, समाजवाद डकुमेन्टमा लेखेको ठाउँमा लेखेको स्थिति छ। सँगसँगै संविधानमा पनि समाजवाद उन्मुख संविधान भनिराखेको स्थिति छ। तर देश चाहिँ फेरि समाजवादमा नजाने, तर जनताले चाहिँ समाजवाद के हो भनेर नबुझ्ने र समाजवादले दिनुपर्ने, जनतालाई दिनुपर्ने जुन डेलिभरीहरू हो त्यो नपाउने स्थिति छ। त्यो हुँदाखेरि यसको निम्ति बहस गर्ने र संसदलाई चाहिँ जनताको पक्षमा बहस गर्ने एउटा थलो बनाउनु पर्ने मुख्य कुरा छ। र जसरी र संसद पछिल्लो समयसम्म आउँदाखेरि जसरी संसद चाहिँ देश र जनताको पक्षमा नीति बनाउने र छलफल गर्ने भन्दा पनि संसद नै चाहिँ के हो त भन्दाखेरि राष्ट्रघात गर्नेतिर जसरी पछिल्लो समय त्यसलाई चाहिँ प्रयोग गर्यो, यसलाई बदल्नु पर्ने चाहिँ मुख्य चुनौती छ।
यहाँ केही महत्त्वपूर्ण कुराहरू उठाउनु भयो। यो चुनाव फरक खालको चुनाव हो एउटा, अर्को अहिलेको व्यवस्था नै गलत छ, त्यो परिवर्तन गर्न चाहन्छौँ भन्नु भएको छ। सदनमा पुगेर त्यो व्यवस्था परिवर्तनको लागि भूमिका खेल्छौँ यो पनि भन्नुभएको छ। अब योभन्दा अगाडि चुनाव बहिष्कारको अभियान पनि चलाएर आएको पार्टी अरू विकल्प बाटोहरू नदेखेर यो अन्तिम विकल्पको रूपमा देख्नु भएर यो खालको चाहिँ अब तपाईँहरूले चाहिँ सोच ल्याउनु भएको हो।
यो अहिले पछिल्लो विकसित परिस्थितिले सिर्जना गरेको विषय हो। एउटा स्वाभाविक हिसाबले एउटा पार्टी चाहिँ नेपाल देशको या जनताको निम्ति प्रयोग गरिने एउटा साधन हो, यो कुनै स्थायी विषय होइन। जबसम्म कुनै पनि पार्टीले देश र जनताको सेवा गर्न सक्दैन त्यो पार्टीको उपयोगिता सकिन्छ र त्यसको अस्तित्व सकिन्छ। त्यो मैले कुन मानेमा अहिलेको चुनावलाई अलिक फरक छ भन्दैछु भने अहिले पछिल्लो जेनजी विद्रोह भदौ 23 को 24 को जेनजी विद्रोहसम्म आउँदा र अहिलेको चाहिँ निर्वाचनको निकट दिनसम्म आउँदै गर्दाको अब हामीले नेपालको राजनीतिलाई र घटनाक्रमहरूलाई अलिक सूक्ष्म ढङ्गले हेर्ने हो भने हिजोको भन्दा व्यापकतामा चाहिँ अहिले वैदेशिक हस्तक्षेपहरू बढेको देखिन्छ। त्यो कारणले पनि फरक छ। र अर्को कुरा चाहिँ जसरी एउटा नियमित प्रक्रियामा 84मा हुने निर्वाचन त्यो विद्रोह पछाडि 82मा सरेको छ र त्यो सम्पन्न गर्नुपर्ने परिस्थिति छ। र यो बिचमा चाहिँ हामीले को पार्टी को पात्र भन्दा पनि अहिले मुख्य चाहिँ अहिले जुन स्तरबाट चाहिँ देशको स्वाधीनतामाथिको खतरा बढेको छ, योबाट कसरी मुक्त गराउन सकिन्छ भन्ने बहस चाहिँ निर्वाचनमा सबैले गर्नुपर्छ भन्ने कुरा। यो पार्टी यो चुनावमा म जित्छु या हार्छु या अरू कुनै उम्मेदवार जित्छ या हार्छ या कुनै पार्टी ठुलो हुन्छ या चाहिँ सानो हुन्छ भन्ने विषयमा मात्रै सरकार छैन। त्यो भएर यो विषय चाहिँ नेपाली जनतालाई बुझ्नु र बुझाउनु पर्ने कन्डिसन देखिन्छ र चाहिँ सबै पार्टीको यता मेहनत होस् भन्ने कुरा हो।
हाम्रो कुरा होइन। त्यो हुँदाखेरि हामी व्यक्ति जतिखेर हामी खुसी हुन्छौँ, जब जतिखेर देश चाहिँ स्वाधीन हुन्छ त्यतिखेर हामी खुसी हुन्छौँ होइन। जतिखेर देश स्वाधीन हुन्छ तब मात्र तपाईँको के भने स्वाभिमान र समृद्धि हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र सबै पोलिटिकल पार्टीहरूले अरू चुनावी समयमा बनाउने बेकारको नाराहरूभन्दा मुख्य कुरा के हो भन्ने कुरा नै जनतालाई भन्नुपर्छ र स्वस्थ हिसाबले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरा भइहाल्यो। र अर्को कुरा
त्यसो भए म फेरि यसमा जोड्न दिनेछु। यो विशेष परिस्थिति भएको हुनाले तपाईँहरू चुनावमै उत्रनु भएको एउटा विशेष परिस्थितिको चुनाव हो, त्यस कारणले तपाईँहरू उत्रनु भएको छ। यसमा तपाईँहरूले आफूले कति सिट जित्छु होला भन्ने आकलन छ अथवा आफूले जितको एउटा आकलन कस्तो गर्नुभएको छ, कतिको विश्वास कति पर्सेन्ट?
होइन, यो चुनावमा जाँदै गर्दा सिट जित्ने कुरा पनि त्यो प्राथमिकतामै पर्ने विषय नै भइहाल्यो। र सम्भवतः हामीले उठाएको एजेन्डा अहिलेसम्म नेपालको सन्दर्भमा गरेको हामीले सङ्घर्ष त्यो हिसाबले जनताले बुझिदिने हुँदा हामी पहिलो पार्टी बन्नुपर्ने हो र त्यो हामी त्यो दाबी गर्छौँ
जनतासँग त्यो आशावादी हुनुहुन्छ।
एकदमै।
यदि आफ्नो जित नभएमा कस्तो उम्मेदवारले जित्नुपर्छ, कस्तो पार्टीले जित्नुपर्छ होला?
पहिलो कुरा अब एउटा उम्मेदवार भएको नाताले स्वभावले आफूले जित्नुपर्छ, जित्छु भन्ने कुरा पनि भइहाल्यो। र यदि निर्वाचनले या चाहिँ जनताले त्यो मतदान मलाई दिँदैन या हाम्रो पार्टीलाई दिँदैन भने मुख्य गरेर अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर कुन राजनीतिक पार्टीले संस्थागत हिसाबले चाहिँ विषयवस्तु अगाडि सारेको छ र अहिलेको सामान्य मान्छेको व्यक्तिगत जनजीवनमा आएको सङ्कट होइन, राष्ट्रको सङ्कट जुन हिसाबले आएको छ यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने ढङ्गले जुन पोलिटिकल पार्टीले चाहिँ विषयवस्तु अगाडि सारेको छ र त्यो भित्र रहेर पनि इमान्दार अहिलेसम्म होइन तपाईँको चाहिँ जनताको सेवा गरिरहेको पात्रहरूले जितेर जाने कुरामा त्यत्रो कुनै समस्या भएन, उहाँहरूप्रति शुभेच्छा हुने नै भइहाल्यो।
तपाईँ एक युवा आज उम्मेदवार बनेर राष्ट्रमा सङ्कट छ, स्वाधीनताको खतरा छ, वैदेशिक चलखेल बढेको छ, देशको अस्तित्व अब सङ्कटमा छ भन्दै हुनुहुन्छ, कसरी के भइरहेको छ?
यो प्रष्ट देखिन्छ, यो पहिलादेखि हामीले भन्दै आएको कुरा पनि हो। एउटा प्रकारले नेपाल चाहिँ नवउपनिवेश जस्तो बनेको छ भनेर हामीले पार्टी निर्माण गर्दै गर्दा पनि भनेको कुरा हो र हामीले सङ्घर्ष पनि गऱ्यौँ होइन। राष्ट्रिय स्वाधीनताको विषयमा हामीले सडकको मोर्चाबाट पनि सङ्घर्ष गऱ्यौँ। यो पनि सबै जनतालाई यहाँलाई पनि सर्वविदितै छ। र पछिल्लो समयको पुरानो राजनीतिक पार्टी दलहरूको एउटा निकम्मापनले गर्दाखेरि निकै ठुलो एउटा विद्रोह चाहिँ हामी नेपाली समाजले भदौ 23-24 मा सामना गर्नु पर्यो होइन। 23 गते हाम्रा चाहिँ कलिला भाइ बहिनीहरू चाहिँ मृत्यु हुनुपर्ने या शहीद हुनुपर्ने परिस्थिति बन्यो र 24 गते निकै ठुलो मात्रामा चाहिँ देशको सार्वजनिक सम्पत्तिहरू चाहिँ ध्वस्त हुने परिस्थिति हामीले सामना गर्नु पर्यो। र त्यो स्केलबाट चाहिँ विद्रोह भइसके पछाडि पनि जुन प्रकारले चाहिँ एउटा नेपालको सन्दर्भमा स्थिर प्रकारको चाहिँ सरकार बन्नुपर्ने थियो त्यो बन्न सकेन र त्यो विद्रोहको चाहिँ एउटा मर्म भावना विपरीत जसरी त्यो चाहिँ नागरिक सरकार या अहिले पछिल्लो बनेको चाहिँ सुशील कार्की सरकार अगाडि जानुपर्ने परिस्थिति थियो, त्यो एउटा चाहिँ जिम्मेवारी थियो, त्यो बन्न सकेन। अनि त्यो हुँदाखेरि अहिले निकै चाहिँ हामीले मसिनो हिसाबले हेर्दाखेरि अहिलेको नेपालको चाहिँ सरकार र चाहिँ अहिले जुन हिसाबले सञ्चालन भइरहेको थियो हेर्दाखेरि नेपालको आफ्नै तपाईँको चाहिँ अनुकूलतामा या आफ्नै सुविवेकमा चलिराखेको छैन भन्ने कुरा हामी प्रष्ट छौँ।
त्यो जेनजी विद्रोह नभएको भए र देश अहिले विषम परिस्थितिमा नभरेको भए र 81 यो चुनाव यसरी नआएको भए तपाईँहरू भाग लिनुहुन्थ्यो कि हुन्थेन यो चुनाव?
यो हामीले करिब 2 वर्ष अगाडिदेखि नै स्पष्ट भनेको कुरा के छ भने अहिलेको समयमा हामीले अब निर्वाचनलाई उपयोग गर्नुपर्छ होइन। हामीले भनेको कुरा पहिलादेखि भनेको कुरामा के हो भने हामीले एउटा कम्युनिस्ट पार्टीले निर्वाचनलाई पुरानो तरिकाले
जे होस्, अब यो उपयोग गर्नुपर्छ है भन्ने निष्कर्षमा आइसक्नु भएको छ।
एकदम एकदम पुरानो तरिकाले बुझ्नुहुन्न, यसलाई नयाँ ढङ्गले अहिलेको चाहिँ सापेक्षता हामीले यसलाई चाहिँ बुझ्नुपर्छ भन्ने भएपछि हामी निर्वाचनमा छौँ। र अर्को कुरा के छ भने अहिले पछिल्लो समय गणतन्त्र आइसके पछाडि पनि होइन यहाँनिर संविधानमा जे जे विषयवस्तु लेखिए तापनि तर जनतालाई चाहिँ शान्तिपूर्ण हिसाबले आफ्नो आवाजहरू चाहिँ राख्ने परिस्थिति पनि छैन।
यो कुरा हामीले बुझेका छौँ। किनभने हामीले पहिलाको बहिष्कार या चाहिँ खारेजीको जुन कार्यक्रमहरू चलाउँदै गर्दा पनि हामी शान्तिपूर्ण हिसाबले चोकमा गएर भाषण गर्ने सम्म परिस्थिति नबनेको अवस्था छ, हामी त्यो भोगेका छौँ। र त्यो कारणले नै हामी चाहिँ के हो त हिरासत जेल र थुप्रै झुट्टा मुद्दाहरू चाहिँ सामना गर्नु परेको परिस्थिति पनि छ। त्यो हुँदाखेरि राज्य चाहिँ संविधानले एउटा कुरा चाहिँ सुविधा दिने या चाहिँ अधिकार चाहिँ स्थापित गर्ने, तर राज्य चाहिँ चुनावलाई शान्तिपूर्ण गराउने नाममा चाहिँ जनताको तपाईँको चाहिँ स्वतन्त्रपूर्वक आफ्नो विषयवस्तु राख्ने अधिकारलाई समेत फेरि चाहिँ हस्तक्षेप गर्दै एउटा खालको चाहिँ तपाईँको चाहिँ फाँसीवाद या चाहिँ तपाईँको चाहिँ षड्यन्त्र गर्ने भइसके पछाडि यसलाई अब चाहिँ हामीले हाम्रो विषयवस्तु चुनाव मार्फत पनि भन्नुपर्छ र यसलाई चाहिँ एउटा सत्तामा कुर्सीमा जाने एउटा भर्याङ होइन कि यो निर्वाचनलाई पनि एउटा हाम्रो विषयवस्तु सुस्पष्ट हाम्रो पार्टीको विषयवस्तु जनतालाई भन्ने कुराको निम्ति एउटा साधनको रूपमा प्रयोग गर्नुपर्छ भन्ने पनि विषयवस्तु हो।
चुनावलाई चाहिँ अब विभिन्न हिसाबले मान्छेले स्वार्थको हिसाबले प्रयोग गर्छन्। कसैले अवसरको भर्याङ बनाउँछन्, कसैले कुर्सीको भर्याङ बनाउँछन्, कसैको सत्तामोहको भर्याङ बनाइरहेका छन्। यावत हिसाबले चलिरहेको छ र अबको चुनाव चाहिँ यो फरक हो र अब यो भर्याङलाई चाहिँ एउटा अवसर पायो भने तपाईँहरूले आफ्नो मुद्दा र सिद्धान्त अनुसार प्रयोग गर्नुहुन्छ। तपाईँको कुरा यो भयो।
एकदमै यो त पछिल्लो समय के देखिन्छ राजनीति भन्नु होला भने एउटा भनाइ पनि छ र बाहिर त्यो चाहिँ त्यो खालको चाहिँ मान्छेले बुझ्नको निम्ति बाध्य पनि बनाइएको छ। यो बिना लगानीको सबैभन्दा सजिलो व्यवसाय भनेर जुन खालको एउटा चाहिँ भाष्य राजनीतिमाथि खडा गरिरहेको छ, यसलाई चिर्नुपर्ने कन्डिसन छ होइन राजनीतिलाई।
राजनीतिलाई
एकदमै यो चाहिँ कस्तो देखियो भने यो चाहिँ राजनीति कुनै लगानी नगर्नुपर्ने, तर सबैभन्दा बेसी चाहिँ कमाउन सजिलो धन्दा चाहिँ राजनीति जुन एउटा व्यवसाय बनाएको छ, यो कुरा चिर्नुपर्ने छ। र चाहिँ राजनीति लुटी खाने चाहिँ एउटा व्यवसाय होइन कि यो चाहिँ जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने एउटा साधन हो भन्ने चाहिँ कुरा चाहिँ स्थापित गर्दछ।
तपाईँलाई त्यो लाग्छ? राजनीतिलाई हल्का रूपले बुझिएको छ, लुटी खाने, ठगी खाने, मागी खाने भाँडो बनाइएको छ, कसैमाथि दबाब प्रभाव बनाउने भाँडो बनाइएको छ। यो कुरा तपाईँ मान्नुहुन्छ?
एकदम एकदम त्यो प्रष्ट देखिन्छ, त्यो प्रष्ट देखिन्छ। र अर्को कुरा हाम्रो यो कुरा हाम्रो विषयवस्तु के छ भने यी त चाहिँ परिणाममा आएको विषयवस्तु हुन् र बाहिर देखिएको विषयवस्तु हुन्, यो सामान्य मान्छेले अनुभूति गरेको विषयवस्तु हो।
कसरी प्रश्न बनाउनु त?
र यो सँगसँगै हाम्रो कुरा के छ भने यो चाहिँ कुनै व्यक्तिसँग विशेष व्यक्ति विशेष कुरा हो त भन्दा यो मुख्य कुरा हामीले भनेको छ प्रणालीसँग सम्बन्धित विषय हो होइन, राज्य प्रणालीसँग सम्बन्धित विषय हो। जब राज्य प्रणाली नै तपाईँको चाहिँ देश र जनताप्रति उत्तरदायी हुने किसिमको छैन भने त्यो भित्रका तपाईँको राजनीति गर्ने स्वाभाविक हिसाबले त्यो प्रक्रियामा या त्यो गतिविधिमा समावेश हुने खालको स्थिति बनेको छ होइन। त्यो हुँदाखेरि अहिलेसम्मको समस्या नै के हो भने राजनीति गर्ने तपाईँको चाहिँ नेता या कार्यकर्ताहरू जसरी राजनीतिक प्रणालीलाई बदल्नको निम्ति चाहिँ भनेर जाने, तर त्यो राजनीतिक प्रणालीले नै फेरि व्यक्तिलाई बदलिदिएर त्यो पुरानो राजनीतिक प्रणाली अन्तर्गत गतिविधि गर्ने ठाउँ पुर्याइदिने एउटा जुन परिस्थिति बनेको छ त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा हो। र चाहिँ अब आउने नयाँ जेनेरेसनले चाहिँ आउने पात्रहरूले जसरी नयाँ सोचिरहेछ उनीहरूले चाहिँ अहिले भएका प्रणालीभित्र भएको खराबलाई परिवर्तन गर्नुपर्छ कि खराब प्रणालीमा मिसिएर आफू खराब हुने होइन, प्रणालीलाई चाहिँ सफा गर्नुपर्छ या त्यसलाई सच्याउनुपर्छ भन्ने विषय आउँछ।
त्यसो भए राजनीति ठगी खाने भाँडो हुनु भएन। अब
भएन, एकदमै भएन। आजसम्म यो चाहिँ चाहेर नचाहेर त्यो भयो र फेरि यो बिचमा के भने फेरि केही पनि भएन, यो किसिमको निराशा कुरा पनि नगर्नु। थुप्रै विषयवस्तुहरू भएको छ, थुप्रै अधिकारहरू पनि प्राप्त भएको छ। हिजोको तुलनामा तपाईँको चाहिँ परिवर्तनहरू विकासको हिसाबले या अधिकारको हिसाबले सबै हिसाबले भएको छ, तर जुन एउटा स्तरबाट अहिले पछिल्लो समयको जनताले चाहेको जुन स्तरबाट एउटा प्रगति अनि त्यो एउटा चाहिँ तपाईँको चाहिँ समृद्धिको एउटा चाहना त्यो चाहिँ हुन सकेको छैन। र त्यसले एउटा देशमा जुन किसिमको एउटा सबैलाई गोलबन्द गरेर जनतालाई चाहिँ देशले एउटा दिशामा लानुपर्ने हो, त्यसको निम्ति राज्य चुकेको
तपाईँ पनि एक युवा, एक राजनीतिक कर्मी, भोलि पद कुर्सीहरू प्राप्त भने तपाईँ पनि त्यस्तै हुने अवस्था पनि आउन सक्ला।
हो नि। यो स्वाभाविक प्रश्न उठ्ने कुरा नै भइहाल्यो। अहिलेसम्मको घटनाक्रमहरूले हामीले एउटा चाहिँ आदर्श मानेका पात्रहरू या नेताहरू पनि अर्को ठाउँमा पुग्दै गर्दा म माथि पनि त्यो प्रश्नको आउने कुरा भइहाल्यो। तर म आफैमा स्पष्ट के छु भने मैले एउटा राजनीति सुरुवात गर्दै गर्दा नै मैले बुझेको कुरा राजनीति चाहिँ सेवा गर्ने विषय हो भन्ने कुरा पहिलो मैले बुझेको कुरा थियो। र अर्को कुरा मैले राजनीति कति दिन गर्नु एउटा विषय हो, तर मैले राजनीतिलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ प्राप्त गर्ने साधनको रूपमा यसलाई प्रयोग गर्ने छैन। किनभने मान्छेले आफ्नो एउटा जीवनमा सामान्य जीवन निर्वाह गर्नको निम्ति राजनीति गर्नु पर्दैन होइन। मैले एउटा निजी जीवन सामान्य एउटा सुखी जीवन बाँच्ने हो भने त्यसको निम्ति मसँग अन्य पर्याप्त चाहिँ तपाईँको अवसरहरू होइन, त्यो सम्भावनाहरू छ होइन। म आफै एउटा किसानको छोरा भएको हिसाबले पनि मेरो बुवाले कृषि नै गर्नुभयो, कृषि कर्म नै गर्नुहुन्छ, तर आज म उहाँहरूको मेहनतको लगानीमै म आज यो ठाउँमा उभिएको छु भने मैले पनि मेरो बाजे बुवाले गरेको कृषि कर्ममा फर्केर मेरो एउटा जीवनलाई किन म चाहिँ सुखी र समृद्ध बनाउन सक्दिनँ र? मैले राजनीतिलाई दुरुपयोग गर्नुपर्ने कुनै कुरै केही छैन होइन भने अहिले त झन् व्यापक तपाईँ हिजोभन्दा सम्भावना थुप्रै सम्भावनाहरू बढेको छ होइन। र तपाईँको चाहिँ हामी जतिको युवाहरूले चाहिँ राजनीतिभन्दा फरक ठाउँमा पेसामा फर्किँदा या चाहिँ व्यवसायमा फर्किँदा नयाँ तरिकाले गर्न सक्ने तपाईँको कलाहरू पनि छ। त्यो हुँदाखेरि आफ्नो निजी जीवनलाई सोच्दाखेरि हामी त्यहीँबाट समृद्ध बनाउन सक्छौँ।
त्यसो भए तपाईँले बुझ्नुभएको राजनीति चाहिँ सेवा हो।
एकदमै एकदमै।
राजनीति मात्रै गरेर पनि सेवा गर्न सकिने भयो होइन? राजनीति मात्रै, अब राजनीति कुनै अब लाभयुक्त पदहरूमा नबसे पनि, अब पदहरूमा नगए पनि राजनीतिबाट पनि सेवा हुने भयो। एउटा तपाईँ स्थानीय तहको कुनै पदमा उठेर पनि त्यो राजनीतिमा चाहिँ एउटा जनताको नेतृत्व गर्ने अवसर लिएर सेवा गर्न सक्नुहुन्थ्यो, प्रदेश तहको पनि गर्न सक्नुहुन्थ्यो। अहिले सङ्घीय सांसदको यो देशको सबैभन्दा सर्वोच्च चुनावी प्रतिस्पर्धामा नै उत्रिनु भयो किन?
यो तपाईँले भन्नुभएको जस्तो यो सेवा गर्ने विषय हो। यो कुनै राज्यको सार्वजनिक पदमा नगइकन पनि जनताको सेवा गर्न सकिन्छ। र अहिले पछिल्लो समय एउटा प्रवृत्तिको रूपमा विकास भएको स्थिति के छ भनेदेखि राजनीति गरिसकेपछि अल्टिमेट कहीँ न कहीँ एउटा जनप्रतिनिधि बन्नुपर्छ भन्ने खालको परिस्थिति बनाएको छ, बुझाइ निर्माण भएको छ। यो कुरालाई चिर्नुपर्छ भन्ने नै हो। यो समय अब समयले एउटा ठाउँमा उम्मेदवारको रूपमा उभिएको छ एउटा कुरा हो। तर यो मेरो कुनै चाहनाको विषय, यो प्रतिनिधि सभाको उम्मेदवारै बन्छु, संसदै बन्छु या मुलुकको मन्त्री नै बन्छु भन्ने कुरा होइन। तर अहिले समय सन्दर्भले एउटा संयोगले चाहिँ अब यो ठाउँमा उभिएको कुरा हो। तर हामी संसद नभइकन पनि या चाहिँ तपाईँको पालिका प्रमुख नभइकन पनि वडा अध्यक्ष नभइकन पनि सेवाहरू गर्न त सक्छौँ होइन, जनताको विषयमा वस्तुमा सेवा गर्न सक्छौँ, जनताको विषयमा उठाउन सक्छौँ। तर अहिलेको चाहिँ यो चाहिँ खास गरेर नीति निर्माण गर्नुपर्ने नै ठाउँको निर्वाचन भएको हिसाबले अनि यसमा चाहिँ हामी उभिनुपर्छ। अनि नयाँ जेनेरेसनहरू चाहिँ फरक ढङ्गले सोच्दै गर्दाखेरि यदि नयाँ जेनेरेसनहरू फरक सोच विचार राख्ने, फरक दृष्टिकोण राख्ने र एउटा प्रतिबद्धता भएका युवाहरू त्यो ठाउँमा नजाने हो भने फेरि तपाईँको पुरानै श्रृङ्खला दोहोरिराख्ने खतरा भएको हिसाबले यसलाई म त्यो मानेमा उपयोग गरौँ अनि त्यो मानेमा यसलाई चाहिँ यो चुनावलाई र त्यो चाहिँ संसदलाई उपयोग गर्नुपर्छ भन्ने एउटा मान्यतासहित उम्मेदवारी दिएको मात्रै कुरा हो। नत्र हामी चाहिँ एउटा सार्वजनिक पदभन्दा बाहिर बसेर पनि सेवा गर्न सक्छौँ,
राजनीतिक विचार र अभ्यासले खारिएका युवाहरू अब नीति बनाउने ठाउँमा पुग्नुपर्छ,
पुग्नुपर्छ एकदमै।
यो आवश्यकता देखिसकियो। यो चुनावका बिचमा पुराना र चाहिँ यसलाई अनुभवी पनि भनौँ यस्ता नेताहरू पनि प्रतिस्पर्धामा छन् र अहिले चाहिँ युवाहरूको पनि ठुलो जमात देखिन्छ यो प्रतिस्पर्धामा, के भन्नुहुन्छ?
होइन, यो अब चुनाव आफैमा जित हार पनि हो र पुरानो पार्टी उम्मेदवारहरूले जित हारको रूपमा यसलाई बुझ्ने कुरा पनि भइहाल्यो। र मैले इन्डिभिजुअली चाहिँ मैले यसलाई जित हारको रूपमा मैले खास लिएको छैन। म सबै हिसाबले हाम्रो पार्टी पहिलोपटक यो निर्वाचनमा सहभागी हुँदै गर्दा यो आफ्नो जित हो भन्ने मैले बुझेको छु। म र त्यो ढङ्गले नै म यो निर्वाचनलाई बुझ्छु। र अर्को कुरा, अहिले थुप्रै उम्मेदवारहरू आउनु भएको छ, नयाँ जेनेरेसनका, नयाँ शक्तिका, नयाँ पार्टीका उम्मेदवारहरू आउनु भएको छ। उहाँहरूलाई एकदमै शुभकामना, शुभेच्छा पनि छ। र हामीले यो निर्वाचनलाई साँच्चीकै एउटा भोलि गएर देशको र जनताको सेवा गर्ने निर्वाचन बनाउने गरी चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुरा चाहिँ म आम उम्मेदवारहरूसँग राख्छु। जसरी निर्वाचनको चाहिँ प्रयोगहरू विगतको समयमा भयो, त्योबाट हामी सबै मुक्त हुनुपर्छ र त्यसको निम्ति जनताले पनि सोच्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा हो। किनभने पछिल्लो समयको नेपालको राजनीति र चाहिँ निर्वाचनहरूको ट्रेन्ड कस्तो छ भने यो चाहिँ विचार एजेन्डाले भन्दा पनि अन्य अन्य कुराहरूले चाहिँ प्रभावित पार्ने र मत चाहिँ अर्कोतिर व्यक्त हुने जुन परिस्थिति बनेको छ यसलाई हामीले चिर्नुपर्छ।
त्यो अन्य कुरा भन्नाले प्रश्न भन्नुहोस् न।
अन्य कुरा भनेको यहाँ चाहिँ तपाईँको चाहिँ पैसाको कुरा होइन, तपाईँको चाहिँ लोभ लालचको कुरा, प्रभावको कुरा जसरी छ नि होइन, तपाईँको चाहिँ जनतालाई दिने एजेन्डा खास तपाईँको निकासको विषय सुनाउने भन्दा पनि अरू थुप्रै कुराले चाहिँ तपाईँको चाहिँ लगानी भनौँ न एक प्रकारले लगानी मार्फत चाहिँ चुनावमा चाहिँ प्रतिस्पर्धा गर्न जितेर जाने जे परिस्थिति छ त्यो कुरालाई हामीले बन्द गर्नुपर्छ। र चाहिँ अहिले आउने अब यो पुरानो दल मार्फत आउने उम्मेदवारहरूबाट म धेरै आशा गर्दिनँ, तर पछिल्लो समय अब केही गर्छौँ भनेर आएका नयाँ पार्टी र चाहिँ उम्मेदवारहरूबाट चाहिँ यो आशाको अपेक्षा गर्छु र त्यो कुरालाई हामीले यो निर्वाचन मार्फत निश्चित गर्नुपर्छ।
अब पनि त्यस्तो होला, अब पनि त्यस्ता दबाब प्रभावहरू चल्ला मतदाताहरूमा?
स्वाभाविक देखिन्छ। अब यो चाहिँ अहिलेसम्म पछिल्लो समय हेर्दाखेरि यो त मतदाताहरूमा त्यत्रो प्रभावको कुरा त होइन, मतलब चाहिँ डरले प्रभावित हुने कुरा त होइन, तर पुरानै ढङ्गले जनतालाई तपाईँको चाहिँ एउटा लोभ लालचमा फसाउने कन्डिसनहरू बन्ने स्थिति त फेरि छ। किनभने तपाईँको चाहिँ राजनीतिक दलहरूमा बुझाइमा चेन्ज छैन।
सर्टकटमा यसो भनौँ, अहिले अब लोभ लालचबाट दिने मत होइन, राष्ट्रको भविष्य विकास र निकास निकाल्ने एउटा नीति बनाउने त्यस्तो बौद्धिक विज्ञ राजनीतिमा खारिएका सचेत मान्छेलाई जिताउनु पर्ने बेला हो।
हो एकदम एकदम।
तपाईँको क्षेत्रमा 13 जना बिचमा प्रतिस्पर्धा आउँदैछ। अब त्यसमा चाहिँ अब पुराना दलका चुनाव जितिरहेका उम्मेदवारहरू पनि छन्, पूर्व सांसद, निवर्तमान संसददेखि लिएर अनि विभिन्न चुनाव लडेकाहरू पनि छन् र नयाँ शक्तिका रूपमा आएका दलहरू पनि प्रतिस्पर्धामा छन्। तिनीहरूको बिचमा होइन तपाईँ चाहिँ प्रतिस्पर्धामा कसरी उत्रनुहुन्छ त? अब चुनाव जित्ने जुन लक्ष्य छ कसरी उत्रनुहुन्छ?
हामी विगतदेखि नै जनतासँग जोडिराखेको कुरा भइहाल्यो होइन, र सङ्घर्ष गरिराखेको कुरा भइहाल्यो। आजसम्म पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने सबैभन्दा बेसी देशलाई सङ्कट पर्दा र जनतालाई सङ्कट पर्दा कुनै पनि पार्टी चाहिँ उभिएको छ भने, सङ्घर्ष गरेको छ भने नेपाल कम्युनिस्ट पार्टी हो। तपाईँलाई याद छ राम्रोसँग, पछिल्लो समयको 2 वर्षको प्रतिबन्ध हामी के का लागि भोग्यौँ? कुनै हाम्रो पार्टी या नेताको स्वार्थ या हाम्रो व्यक्तिगत स्वार्थको निम्ति हामीले त्यो प्रतिबन्ध भोग्यो त्यो त होइन। हामीले देशलाई स्वाधीन बनाउनुपर्छ। अहिलेको सङ्कटबाट चाहिँ अगाडि जाने हो भने अहिलेको व्यवस्थालाई नै चेन्ज गर्नुपर्छ भनेर जनताको बिचमा जाँदै गर्दा र भ्रष्टाचारको विरुद्धमा लड्दै गर्दा, अनि तपाईँको चाहिँ मानव तस्करको विरुद्धमा लड्दै गर्दा, अनि सुकुम्बासीको विरुद्धमा आउने तपाईँको भूमि माफियाको विरुद्धमा लड्दै गर्दा हामीले प्रतिबन्ध भोग्यो होइन। नेपाली जनताको करबाट उठाएका चाहिँ करोडौँ पैसाहरू छली गर्ने तपाईँको चाहिँ एनसीहरूको विरुद्धमा सङ्घर्ष गर्दा हामीले प्रतिबन्ध भोग्नु पऱ्यो। हामीले त्यो कुरामा जनता क्लियर हुनुहुन्छ, हामीले के सङ्घर्ष गऱ्यौँ भन्ने कुरा होइन। त्यो हुँदाखेरि हामीलाई जनतामा जाने कुरामा हामीले कुनै एउटा चाहिँ प्रोपेगान्डा या नयाँ कुरा चाहिँ के लाने भनेर सोच्नुपर्ने कुनै कन्डिसन छैन, किनभने हामी सङ्घर्ष मैदानमा स्थापित छौँ। त्यो कारणले जनताले यो कुरा बुझ्नुहुन्छ र हाम्रो पार्टी र हाम्रो पार्टी मार्फत उम्मेदवारलाई जनताले जिताउनुहुन्छ र जिताउनुपर्छ। यो पार्टीको जितको कुरा या उम्मेदवारको जितको कुरा होइन, यदि जनताले जित्ने र देशले जित्ने हो भने यो सङ्घर्षसहित आएको पार्टी एउटा दृष्टिकोण र एउटा प्रतिबद्धता सहित एउटा सङ्घर्षबाट आएको पार्टीले जित्नुपर्छ।
पैसा अनि सङ्गठन संयन्त्र धेरै हुने दलहरू अनि अरू नयाँ नयाँ प्रस्तुतिसहित आउने उम्मेदवारहरू बिचमा तपाईँहरूको जितको अपेक्षा स्वाभाविक छ या एउटा पार्टी, एउटा आफ्नो व्यक्तिगत राजनीतिक सिद्धान्त, एजेन्डा, मुद्दाको चाहिँ के भनौँ बचावट के हो?
यो हामीले प्रतिस्पर्धा नै गरिराखेका छौँ। हामीले यो अहिले पछिल्लो समय निर्वाचनलाई एउटा सुस्त प्रतिस्पर्धाको रूपमा लिइराखेका छौँ। यसमा हाम्रो कुनै अरू कुरा केही छैन होइन। मैले अघि पनि भने सबै पोलिटिकल पार्टीको उम्मेदवार र चाहिँ शक्तिहरूलाई पनि शुभेच्छा शुभकामना। तर अहिलेको नेपालको जुन जर्जर परिस्थिति छ यसलाई नयाँ ढङ्गले चाहिँ तपाईँको चाहिँ सोच्नुपर्छ, त्यतातिर सबै उत्तरदायी हुनुपर्छ भन्ने कुरा भइहाल्यो। र अर्को कुरा अब यो पैसा अनि सङ्गठन एउटा अहिलेको परिस्थितिमा अहिलेको सामाजिक चेतना स्तर जुन ठाउँमा पुग्यो त्यसको पछाडि यो सहायक विषय बनिसक्यो। यदि सङ्गठन ठुलो हुनुको नाताले र चाहिँ पैसा या चाहिँ सुरक्षा हुनुको नाताले सुरक्षित हुन्थ्यो भने भदौको 24मा नेपालको प्रधानमन्त्री हेलीमा चढेर भाग्नुपर्ने परिस्थिति बनाइन्थ्यो। अनि ठुला भन्नेका पार्टीका तपाईँको चाहिँ हिजो जनयुद्ध हाँकेर आएका सुप्रिम कमान्डरहरू चाहिँ तपाईँको चाहिँ भागेर सेनाको ब्यारेकमा बस्नुपर्ने परिस्थिति हुँदैन थियो। त्यो हुँदाखेरि जनतालाई जसले निराशाबाट चाहिँ अगाडि लाने सपना बोकेर त्यो एउटा चाहिँ वास्तविक एजेन्डासहित अगाडि आउँछ, त्यो नै मुख्य कुरा हो।
अन्तमा अब उम्मेदवारले उम्मेदवारको कुरा भन्नुपर्ने हुन्छ।
हजुर,
अब यसलाई अब टिप्पणी त अहिले किन भन्नु, अब प्रशंसाको पनि कुरो छैन यहाँ।
तर उम्मेदवारले उम्मेदवारको विषयमा भन्नु छ यति बेला म तपाईँलाई सोध्न चाहन्छु, नेकपा एमालेका त्यहाँका उम्मेदवार तपाईँको प्रतिस्पर्धी अमर रायमाझी, उसको विषयमा केही बताउनु, केही भन्नुहोस्, एक लाइनमा केही भन्नुहोस्, उहाँ कस्तो उम्मेदवार?
होइन, उहाँ एकपटक हाम्रो निर्वाचन क्षेत्र 2 नम्बर निर्वाचन क्षेत्रको जनताले जिताउनु भएको उम्मेदवार, त्यो स्वभावले उहाँको जनतामा राम्रो छ भन्ने त्यसले पनि एउटा सङ्केत दिने कुरा भइहाल्यो र फेरि आउनु भएको छ। व्यक्तिगत हिसाबले उहाँ ठिकै हुनुहुन्छ।
ओके। सुरेश कुमार राई नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार, उहाँको बारेमा भन्नुहोस्।
खास यो बहसलाई व्यक्ति केन्द्रित भन्दा पनि अलिक फरक बनाऊ भन्ने पनि थियो, तर अब यो चाहिँ आइहालेपछि व्यक्तिगत रूपमा
हजुर, भन्नुपर्छ, सबै कुरा जनता सामु खोल्ने हो।
उहाँसँग मेरो सम्बन्ध पनि भइहाल्यो र चाहिँ हिजो एउटा त्यो समयको जनयुद्धदेखि अहिलेसम्म निरन्तर एउटा चाहिँ समाज परिवर्तनको निम्ति भनेर उभिरहनु भएको छ र उहाँलाई व्यक्तिगत रूपमा मैले त्यस्तो चाहिँ नेगेटिभ हेर्ने पनि देख्ने पनि केही छैन।
रामकुमार राई जो नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ, उहाँको बारेमा भन्नुहोस्।
उहाँको विषयमा मलाई त्यति धेरै थाहा छैन, म सामान्य चिनजानको विषय छ तर उहाँको विषयमा धेरै थाहा पाउँदिनँ।
राजसपाका उम्मेदवार सूर्य लामाको बारेमा भन्नुहोस्।
उहाँसँग मेरो लगभग प्रतिबन्ध या प्रतिबन्ध अगाडि एक दुईचोटि भेटघाट भयो, त्यो पछाडि भेटघाट पनि भएन। अस्ति भर्खरै उहाँले उम्मेदवारी लिइसके पछाडि एकपल्ट सम्पर्क गर्न कोसिस गरेँ, फोन पनि गरेँ, तर उहाँले रिसिभ गर्नु भएन, फर्काउनु भएन, भेट भएको।
त्यहाँ राप्रपाका विष्णुबहादुर खड्का हुनुहुन्छ, उहाँको बारेमा भन्नुहोस्।
हजुर, उहाँसँग म एकदम म परिचित छैन उहाँसँग।
चिन्नुहुन्न भने चिन्दिनँ भन्न पनि पाइहाल्यो। हजुर, जनता समाजवादी पार्टीका चाहिँ त्यहाँ केशव बहादुर मगर उम्मेदवार हुनुहुन्छ, उहाँको बारेमा।
हजुर, एकदम उहाँको पार्टीको छुट्टै विषय भइहाल्यो, उहाँको पार्टीप्रति आफ्नो धारणा छुट्टै हुने भइहाल्यो, तर व्यक्तिगत हिसाबले उहाँ एउटा व्यवसाय गरेर इमान्दारपूर्वक आफ्नो राजनीतिसँगै आफ्नो चाहिँ पेसा गरेर बस्नुभएको एकदम इमान्दार पात्र।
अहिलेका नयाँ शक्तिको रूपमा देखिरहेको पूर्वमा समुदायको श्रम संस्कृति पार्टीका उम्मेदवार क्षेत्र नम्बर 2 को बलराज राईको बारेमा भन्नुहोस्।
उहाँको विषयमा म परिचित छैन,
नेपाल मजदुर किसान पार्टीबाट त्यहाँ तपाईँको प्रतिस्पर्धी पूर्णबहादुर बुढाथोकी हुनुहुन्छ, उहाँको बारेमा बताउनुहोस्।
उहाँलाई पनि म चिन्दिनँ,
यहाँ आम जनता पार्टीका उम्मेदवार बमबहादुर मगर हुनुहुँदो रहेछ, उहाँको बारेमा।
छैन, चिन्दिनँ,
अब त्यहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट भास्कर राई उठ्नुभएको रहेछ, उहाँको बारेमा।
उहाँसँग मेरो चिन्जान छैन।
त्यसै गरी जनमुक्ति पार्टीबाट त्यहाँ उम्मेदवार देखिँदैन, नागरिक सर्वोच्च पार्टीबाट पनि त्यहाँ उम्मेदवारी देखिँदैन, जो 1 नम्बर क्षेत्रमा मात्रै छ। संयुक्त नागरिक पार्टीबाट पनि त्यहाँ देखिँदैन, नेपाली जनता दलबाट पनि त्यहाँ देखिँदैन भने राष्ट्रिय जनमोर्चाबाट पनि त्यहाँ छैन र उज्यालो नेपाल पार्टीबाट पनि त्यहाँ छैन 2 नम्बरमा, जो 1 नम्बरमा मात्रै छन्।
हजुर,
र अर्को 2 नम्बर क्षेत्रमा मात्रै उम्मेदवारी भएको पार्टी राष्ट्रिय परिवर्तन पार्टी, जसको उम्मेदवार त्यहाँ अरुण राई तपाईँसँगको प्रतिस्पर्धामा छन्, उहाँको बारेमा बताउनुहोस्।
ए हजुर, उहाँसँग मेरो व्यक्तिगत रूपमा चिन्जान छैन। मैले अस्ति भर्खरै त्यो निर्वाचनमा मनोनयन भएका उम्मेदवारको लिस्ट लिने बेला उहाँको नाम थाहा पाएँ।
तपाईँको क्षेत्रमा एकजना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, 2मा एकजना, त्यहाँ एकजना मेजर कुमार राई, उहाँको बारेमा बताउनुहोस्।
हजुर, उहाँ व्यक्तिगत रूपमा केही गर्नुपर्छ भन्ने एउटा ऊर्जासहितको व्यक्ति हुनुहुन्छ। अब लिम्बुङको जनताले दुई पटक निर्वाचित गरेको जनप्रतिनिधि हो, त्यो हुँदाखेरि उहाँ व्यक्तिगत रूपमा ठिक छ।
अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ?
अन्तमा यो निर्वाचनलाई अघि मैले सुरुमा पनि भने, यो निर्वाचनलाई सबै पार्टीले र जनताले अलिक फरक ढङ्गले एउटा नयाँ परिणाम निकाल्ने गरी बुझ्नुपर्छ। यो सामान्य हिसाबले हाम्रो देश स्वाधीन हुँदाको अवस्थामा, हाम्रो देश चाहिँ समृद्ध हुँदाको अवस्थामा जस्तो चुनाव छैन। राष्ट्र पनि एउटा प्रकारले सङ्कटमा छ, देशमा निराशाहरू व्याप्त छ, भ्रष्टाचार र चाहिँ कुशासनले जनताहरू चाहिँ आदित छ। यो कुराहरूलाई समाधान गर्ने कुरा एउटा कुनै पात्र विशेष या कुनै नयाँ पात्र अनुहार आउँदैमा यो चाहिँ सबै कुरा जादुको छडीले जस्तो परिवर्तन हुने विषय होइन। त्यो हुँदाखेरि यसलाई हामीले ती विषय पनि हुन्, एउटा इमान्दार मान्छे आउने कुरा होइन ले पनि थुप्रै चाहिँ तपाईँको डिटरमाइन गर्छ, तर त्योभन्दा मुख्य कुरा चाहिँ अहिलेको प्रणालीमा समस्या छ र त्यो प्रणालीलाई चाहिँ बदल्ने कुरामा सबैको ध्यान, बहस र चाहिँ लगानी हुनुपर्छ भन्ने।
पूर्णपुष्टि खबर संवादका लागि यो संवादमा चाहिँ विशेष चुनावी संवादका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै यो चाहिँ चुनावको पूर्व सन्ध्यामा यहाँले मेरो विषयवस्तु एउटा राजनीतिक पार्टीको तर्फबाट म उम्मेदवार छु र के विषयवस्तुहरू जनताको बिचमा लाने कुरामा, जनताको बिचमा पुर्याउने कुरामा पूर्णपुष्टि खबरले जुन एउटा मलाई त्यो प्लेटफर्म दिनुभएको छ, त्यो चाहिँ सहयोग गर्नुभएको छ, यसको निम्ति चाहिँ म आदरणीय दाई र चाहिँ समग्र पूर्णपुष्टि परिवारप्रति एकदम कृतज्ञ र आभार व्यक्त गर्छु।
धन्यवाद।